पनि गगन थापा।
युवाहरूको प्रतिनिधित्व गर्न सक्ने, युवाहरूको आवाज उठाउन सक्ने, बोक्न सक्ने अहिलेको युवा भनेका अब गगन थापा नै हुनुहुन्छ।
तपाईँको नाम चाहिँ के हो?
म उमा शिवाकोटी, सबैलाई जय नेपाल। नेपाली काँग्रेसको महासमिति सदस्य, नेपाल महिला सङ्घको केन्द्रीय सदस्य, झापा क्षेत्र नम्बर 2।
झापादेखि आउनुभयो तपाईँ?
हजुर।
झापादेखि कतिको आउनु भएको छ यहाँ तपाईँ?
झापाबाट हामी 100 भन्दा बढी आइसकेको छौँ प्रतिनिधिहरू।
100 जनाभन्दा बढी महाधिवेशन प्रतिनिधिहरू आउनु भएको छ।
प्रतिनिधि मात्रै हामी 2/3 छौँ झापाबाट।
यत्रो 2/3 झापाबाट आउनु भएको छ। के छ, कतिको छ उत्साह भन्नुहोस् त?
झापा त्यसै पनि उत्साह भएको जिल्ला हो। त्यस कारणले गर्दा झापा यति अहिले विशेष महाधिवेशनको लागि यति धेरै उत्साहित भएको छ। त्यहाँको युवाहरू, त्यहाँको प्रतिनिधि मात्रै होइन, त्यहाँको बौद्धिक, त्यहाँको विभिन्न सङ्घ संस्था, विभिन्न क्षेत्रको विद्वत साथीहरू पनि यो विशेष महाधिवेशनलाई नजिकबाट हेरेको छ र यसले चाहिँ नयाँ नेतृत्व नेपाली काँग्रेसले ल्याउँछ भन्ने कुरा विश्वास छ झापा।
तपाईँ आफै पनि महाधिवेशन प्रतिनिधि हुनुहुन्छ, तपाईँले छान्न मिल्छ। म यसलाई चाहिँ सभापतिमा बनाउन चाहन्छु, यसलाई उपसभापति, त्यस्तै गरेर केन्द्रीय कमिटीसम्म तपाईँले छान्न मिल्छ। तपाईँले चाहिँ सभापतिमा कसलाई देख्न चाहनुहुन्छ, कसलाई छान्न चाहनुहुन्छ भन्नुहोस् त?
अब म महासमिति सदस्य पनि निरन्तर भइरहेको पनि समयको माग पनि हो। धुलो माटोबाट रोजेर, खेलेर, दुःख गरेर, सङ्घर्ष गरेर यहाँसम्म आउँदै गर्दाखेरि पक्का पनि गगन थापा अबको नेपाली काँग्रेसको सभापतिमा हुनुपर्छ।
तपाईँले हुनुपर्छ त भन्नुभयो, सम्भावना कतिको छ, अब हुनुहुन्छ उहाँ चाहिँ?
तपाईँले देखिसक्नुभयो त यत्रो दिनको देशैभरिबाट आएको युवाहरू, आदरणीय हाम्रा वृद्ध भए पनि हामीले एउटा मान्यगुण्य रहनुभएका आदरणीय व्यक्तित्वहरू सबैको साथ छ उहाँलाई, युवाको मात्रै साथ छैन। अहिले टोल टोलबाट हेर्नुहोस्, अहिले गडगडाएर आएको छ कि नेपाली काँग्रेसमा अब युवा नेतृत्वको खाँचो छ र अब आमूल परिवर्तन गर्नको लागि नेपाली काँग्रेसले गगन थापाको नेतृत्वमा अबको नेपाली काँग्रेस जानुपर्छ भन्ने कुरामा आमको धारणा छ।
जसरी यो विशेष महाधिवेशनको आयोजना तपाईँहरूले गर्नुभएको छ, यहाँ भइरहेको छ, अब भोलिदेखि चाहिँ सुरु हुन्छ, भोलि उद्घाटन सत्र, त्यही गरेर पछिल्लो दिन बन्द सत्र गर्ने भनिएको छ, केही दिन सर्ला पनि। अब यो यहाँ विशेष महाधिवेशन हुँदै गर्दा संस्थापन पक्षका नेताहरूले के आरोप लगाउँछन् भने गगन थापाले आफू सभापति बन्नलाई यो विशेष महाधिवेशनको आह्वान गरे भनेर चाहिँ गम्भीर आरोप लगाइराखेका छन् उहाँहरूले।
विशेष महाधिवेशनको उहाँले जुन महामन्त्री गगन थापा अथवा विश्वप्रकाश शर्मा उहाँहरूको मात्रै विशेष महाधिवेशन थिएन। नेपाली काँग्रेसको विधानमा नै आफै विधानमा नै रहेको नेपाली काँग्रेसको अधिकारभित्र विधानभित्रको कुरा हो र यो आम युवाहरूको मात्रै होइन, आम नेपाली काँग्रेसको कार्यकर्ता नियमित महाधिवेशनको सेड्युल बन्दै नगर्दाखेरि विशेष महाधिवेशन स्वस्फूर्त गएको हो र महामन्त्री द्वयको आह्वानमा नेपाली काँग्रेसले आज आम रूपमा चाहिँ पर्सिको हर्षोल्लासको साथ भोलि उद्घाटन छ, पर्सि बन्द सत्र छ। त्यसैले गर्दाखेरि हामी हर्षोल्लासको साथ महाधिवेशन प्रतिनिधि, महासमिति प्रतिनिधि र आम अन्य साथीहरू, विद्वत साथीहरू आउनुभएको छ र यसलाई चाहिँ हामीले कस्तो रूपमा पनि लिएको छौँ भन्दा हाम्रो एउटा अधिकार पनि हो, पर्व पनि हो र लोकतन्त्रलाई चाहिँ एउटा जगाइराख्नको लागि र बलियो बनाइराख्नको लागि पनि यसले एउटा आधार स्तम्भ खडा गर्छ यो विशेष महाधिवेशनले।
तपाईँको नाम के हो?
हजुर नमस्कार, मेरो नाम चाहिँ विष्णुराज सिग्देल हो। म नवलपुरबाट यहाँ आएको छु। नवलपुर गैँडाकोटबाट उपस्थित हुन पाएको छु। यहाँलाई हार्दिक धन्यवाद छ।
तपाईँ यो विशेष महाधिवेशनमा आउनुभएको छ, के का लागि आउनुभयो तपाईँ?
यो विशेष महाधिवेशनमा विशेष गरी युवा नेतृत्व नै अहिले भनौँ न देशले खोजेको, देशको चाहना नै त्यही हो। अब भदौ 22-23 गतेको जुन खालको घटना घट्यो त्यसले चाहिँ सबै पार्टी पङ्क्तिहरूमा युवाहरू नै अगाडि आउनुपर्छ भन्ने त्यसको एउटा सन्देश थियो, प्रतीकात्मक सन्देश थियो। त्यसैको लागि नेपाली काँग्रेसभित्र पनि त्यो खालको आवाज उठ्यो। एकातिर एउटा पक्ष त्यो भयो, अर्को पक्ष भनेको नेपाली काँग्रेसको नियमित महाधिवेशन पनि थियो। त्यो नियमित महाधिवेशन पटक पटक सार्ने खालको अवस्था आयो, किनभने पूर्व घोषित चाहिँ कार्यक्रम भनेको पुस भनौँ 27-28 नै थियो। त्यसलाई फेरि उता चाहिँ
घटनाक्रम त्यो ठिक छ कि सबैलाई थाहा छ त्यो घटनाक्रम। तपाईँको चाहना के छ भन्नुहोस् त? अब नेतृत्व परिवर्तनका कुराहरू छन्, विधान संशोधनका कुराहरू छन्, अब तत्काल आउने भनेको चाहिँ नेतृत्व परिवर्तनको कुरा आउने हो। यसमा नेतृत्व परिवर्तनमा तपाईँले कसलाई देख्न चाहनु भएको भन्नुहोस् त नेतृत्वमा?
नेतृत्व परिवर्तनमा युवाहरूको प्रतिनिधित्व गर्न सक्ने, युवाहरूको आवाज उठाउन सक्ने, बोक्न सक्ने अहिलेको युवा भनेका अब गगन थापा नै हुनुहुन्छ, जो अहिलेका महामन्त्री हुनुहुन्छ, उहाँ नै हो।
गगन थापालाई सभापति बनाउन चाहनुहुन्छ?
हजुर हो, गगन थापालाई हामी सभापतिको रूपमा देख्न चाहन्छौँ, बनाउन चाहन्छौँ।
किन बनाउनु पर्ने, किन देख्न चाहनु भएको तपाईँ?
उहाँले विकास निर्माणका कामहरूलाई अगाडि बढाउनुहुन्छ, युवाहरूको भावनालाई चाहिँ अगाडि बढाउनुहुन्छ। यो देशमा पर्याप्त रूपमा होइन विकासका पूर्वाधारहरूमध्ये खानेपानी, विद्युत होइन बाटोघाटो, पुल पुलेसाहरूलाई व्यवस्थित रूपमा बनाउनु पर्ने छ एकातिर एउटा पाटो। अर्को पाटो भनेको युवाहरू बेरोजगार भएर चाहिँ तपाईँको महिनै पछि 70-80 चाहिँ भनौँ न 40-50 हजार युवाहरू चाहिँ विदेश जानुपर्ने अवस्था रहेको छ। त्यो युवाहरूलाई यहीँ राख्ने, यहीँका कृषि क्षेत्रमा लगानी गर्ने होइन, यहाँ चाहिँ कृषि उपजहरू उत्पादन गरेर चाहिँ देशको विकास गर्नको लागि पनि त्यही युवा नेतृत्व नै हुन जरुरी छ। त्यसले के हुन्छ त भन्दा तपाईँको भ्रष्टाचारमा लिप्त हुँदैन। भ्रष्टाचारमा लिप्त नभएर आफ्नो इफोर्ट जति, आफ्नो श्रम जति पुरै चाहिँ देशलाई दिने हो भने देशको काया पलट हुन त कुनै बेर छैन नि त। त्यसैको लागि नै चाहिँ युवा पङ्क्ति अथवा युवा नेतृत्व आवश्यक छ।
दाजु।